अहिले चाहिँ हामीले आगोमा आलु पोलेर खान लागेको, अब भुप्रोमा आलु हाल्न लागेको।
अहिले पाक्छ अब नुन खोर्सानी पिन्नु पऱ्यो पाक।
हजुर, अनि कतिवटा आलु छ मम?
दुईटा।
ल दुईवटा आलु चाहिँ अब भुप्रोमा हाल्नु लाग्नुभयो ममले चाहिँ। अब बिचमा हाल्ने नुन खुर्सानीसँग टक्क पोलेर खाने क्या मम।
नुन खोर्सानी मिठो हुन्छ नि।
ल आलु चाहिँ यतापट्टि हालेको छ।
अहिले भुप्रो भएपछि साग फर्काउन पर्छ।
अब कति बेला पाक्ने हो यो चाहिँ आलु चाहिँ म?
कतिखेर पाक्छ अब।
अन्त नि यहाँ आगोमा पोलेर खान लाग्यो। अब पोल्दैछ बिस्तारै। पोलेको चाहिँ पाक्यो कि पाकेन हेर्नु पऱ्यो अब एकचोटि। कस्तो भएछ आलु म?
भएको छैन,
पाकेको छैन,
फर्काउनु पर्छ।
फर्काएर फेरि हाल्ने चुलोमा। अर्को आलु चाहिँ कहाँ गयो? अर्को आलु पनि त्यहीँ छ। त्यो चाहिँ पाक्यो कि पाकेन?
छैन,
पाकेन, फर्काएर हाल्ने।
एकै जोडी हालेको त।
फर्काउनु पऱ्यो अब चाहिँ आलु चाहिँ। अर्को आलु चाहिँ यहाँ छ एउटा। फर्काएको मम त्यो आलु पनि। अब यो आलु पनि फर्काएर चुलोमा हाल्नु पऱ्यो है, भुप्रोमा पाकिरहोस् राम्रोसँग। पोलेको आलु चाहिँ मिठो हुन्छ कि नुन खुर्सानीसँग साथ खाएपछि म मिठो लाग्छ कि।
खराले छोप्नुपर्छ पाइला, अनि डढ्छ।
अन्त अनि खाजाको लागि यहाँ चाहिँ अहिले हामीले आलु पोलिरहेको चुलोमा। अब पाकेको छैन, फर्काएर फेरि यहाँ हालिसकेको छ। अब चाहिँ अर्को लडमा चाहिँ पाक्छ। चाहिँ आलु पाक्यो कि भनेर हेर्नु पऱ्यो भुप्रोमा। पाक्यो होला है मामा अब त,
खै
हेरौँ ल। यहाँ आगोमा हालेको छ कि भुप्रोमा पाकेछ
खै
हेर्नु त, पाक्यो कि पाकेन रहेछ?
पाकेछ, यो त पाक्यो, त्यो चाहिँ कुनी
पाकेछ, एउटा चाहिँ पाक्यो,
छेउमा
अर्को चाहिँ पाक्यो कि पाकेन? अब अर्को पनि हेर्नु पऱ्यो। तातो तातै छ, त्यो पनि हेर्नु त पाक्यो कि पाकेन? पाकेछ म?
यो पनि पाकेछ।
पाकेछ। ल दुइटै आलु पाक्यो है, दुइटै आलु पाक्यो।
बोक्रो गर्ने पखालेर खुर्काउनु पऱ्यो।
पखालेर खुर्काउने अनि नुन खुर्सानी पिनेर खाने हो क्या। पाक्यो है दुइटै आलु म?
खै यो
ल दुइटै आलु चाहिँ पाकिसक्यो। अब कस्तो रहेछ? साह्रो साह्रो रहेछ,
तातो छ,
तातो छ अनि हात पोल्छ कि साह्रो साह्रो होला। तातो तातो छ आलु त। अनि भुप्रोबाट भर्खरै निकालेको पाकिसक्यो।
पाकिसक्यो।
ल
लौ काजाहरूमा धारामा सलसल पखाल,
सलसल पखालेर अनि खुर्सानी पिनेर नुन खुर्सानी पिनेर खाने।
अनि कालोहरू फाल्नु पऱ्यो। यो कालो फकाले
हजुर कालो भएछ आलु जस्तै। अहिले चाहिँ हामीले उसिनेको आलु पखाल्दै यहाँनिर कालो कालो बोक्रोहरू निकाल्दै। तातो रहेछ है म
अब म तातो हुँदैन त।
बोक्रो चाहिँ यहाँ कुँडोमा हालिदिने। पाकिसक्यो है आलु त।
पाक्यो। ए
ल नि यहाँ पानी हालिदिउँ।
पाक,
आलु चाहिँ यस्तो भयो पुरै, बाहिरको बोक्रोहरू डढेर कालै भयो।
यहाँ पानी हाल्दा
ल पानी चाहिँ हाल्नु पऱ्यो यहाँनिर, डब्बामा ल्यायो क्या।
हो हो गयो।
ल बिस्तारै केलाउने। अर्को आलु चाहिँ उ त्यहाँनिर छ। दुईवटा आलु उसिनेको के, केलाएर नुन खुर्सानीसँग टक्क थिचेर खानुपर्छ।
बाख्रो चाहिँ बाख्राले खाओस्। उसिने भए हुन्थ्यो नि त, पोल्यो त यस्तो खेर जान्छ।
मिठो मिठो हुन्छ नि त पोलेको त, स्वाद आउँछ। बोक्रोहरू त्यति फाल्नु पर्दैन होला नि आलुको,
त्यो त हुँदैन त।
सबै फाल्नुपर्छ। अँ त नि
खोइ
आलु चाहिँ त्यति भयो। पानी हाल्ने? ल पानी हाल्ने नि,
कहाँ राख्ने यसलाई?
त्यहीँ राख्नु न बड्कोमा।
अर्को पखाल्नु परेन,
त्यो पनि पखाल्नु पऱ्यो। खै ल्याउनु, म हातमा समाउँछु नभए। ल यता हातमा समाउनु पऱ्यो। एउटा चाहिँ केलाएर भए, अब एउटा बाँकी छ। केलाउँदाखेरि सबै खेर जाँदो रहेछ है म। आगोमा पोलेको चाहिँ फेरि बाख्राले खान्छ।
बाख्राले खान्छ अब।
आगोले पोलेको चाहिँ फेरि स्वादिलो हुन्छ नि त आलु उसिनेको भन्दा।
उसिनेको त खेरै नजान्थ्यो।
अन्त नि उसिनेको नि मिठो हुन्छ है।
मिठो हुन्छ नि त।
अन्त नि खाजा भइहाल्छ नि यो पोलेर आलु चट्ट लाएर नुन खुर्सानी पिनेर खाएपछि त है। ल अब आलु नि केलाउँदैछ, अब नुन खुर्सानी पिन्नु पऱ्यो। यहाँनिर चाहिँ चारवटा खुर्सानी छ। अब मैले चाहिँ नुन खुर्सानी पिन्न लागेको, नुन खुर्सानी पिन्नु पऱ्यो अब मैदा हो नि त।
चारवटा भइहाल्छ होला।
ल नुन खुर्सानी नि पिनेर भ्यायो, खुर्सानी नि पिनेर भ्यायो। अब आलु भाग लगाउनु पऱ्यो। मम्मीलाई चाहिँ कुन हो?
लु
मम्मीलाई, तपाईँलाई, मलाई आलु तिनवटा भाग, दुईवटा आलु नुन खुर्सानी बराबर मिठो हुन्छ कि यसरी। खुर्सानी चाहिँ कत्तिको पिरो छ।
त्यता लु
कुन चाहिँ हो मम्मीलाई?
लु लु मम्मीलाई चाहिँ यो तँलाई म यति
यो चाहिँ मलाई यहाँ होस् अहिले
ल
पुग्छ कि खै। मम्मीलाई कुन हो?
यो
मम्मीलाई तपाईँले चाहिँ पाउन। आलु चाहिँ कस्तो भएछ मम?
ठिकै छ।
पोलेको आलु नुन खुर्सानी पिरो रहेछ है, म पनि खानु पऱ्यो। मिठो हुँदो रहेछ पोलेको आलु र नुन खुर्सानी। मिठो लाग्यो मम तपाईँलाई?
मिठै छ। मम्मीलाई त मम्मीलाई
नुन खुर्सानी चोप्नु न, लगे लाने हो मम्मीलाई यहाँ राखेको छ। खानु नि तपाईँ। नुन खुर्सानी नपुगेको तपाईँले चोपेर खानु न।
लु भयो लु
खुर्सानी पनि पिरो रहेछ है म।
ठिकै छ।
खानु खानु। पोलेको आलु खाजा हुन्छ है।